मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रंग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक, संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारीसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
हिजो मात्रै संसदीय सुनवाई प्रक्रिया सकिएर शपथ ग्रहण भएर कार्यभार पनि सम्हाल्नुभयो डाक्टर मनोज कुमार शर्माले। 6 जना वरिष्ठहरूमध्ये सिफारिस भएका कारणले गैर कानुनी त होइन होला, तर हाम्रो नीति, विधि र पद्धति हरिप्रसाद प्रधानदेखिको क्रमभङ्गता भयो। उहाँको नियुक्तिको प्रक्रियाको विषयमा अब सार्वजनिक रूपमा संसदमा चर्चा भयो, न्यायिक वृत्त मात्रै होइन सबै क्षेत्रमा चर्चा भएका कारणले गर्दाखेरि यो प्रक्रियालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मेरो सुरुदेखिको कमेन्ट के हो भने यहाँनिर 5-6 वटा इस्युहरू चाहिँ छन्। एउटा त सबैभन्दा हाम्रो संविधानले प्रधानमन्त्रीले नेतृत्व गरेको संवैधानिक परिषदलाई चाहिँ सिफारिस गरिएका मान्छेहरूबाट जोसुकैलाई पनि प्रधान न्यायाधीश नियुक्त गर्ने अधिकार दिन्छ। तर नेपालको वैधानिक परम्परा चाहिँ के छ भने कि अदालतको सर्वोच्चता, यसको चाहिँ निष्पक्षता, स्वतन्त्रताका लागि जहिले पनि परम्परागत रूपमा वरिष्ठतालाई नियम मानेर अनि वरिष्ठतम व्यक्तिलाई प्रधान न्यायाधीशको एउटा पगरी दिएको अवस्था छ। त यसपालि त्यो चाहिँ क्रमभङ्ग भयो। अब क्रमभङ्ग भन्ने शब्द कतिको उचित हुन्छ, तर त्यो एउटा पुरानो परम्परा मेन्टेन भएन र किन मेन्टेन भएन भन्ने कुराका बारेमा पर्याप्त कारण सार्वजनिक भएन। त संवैधानिक परिषद को निर्णयहरू भनेको धेरै उपल्लो दर्जाको नियुक्तिसँग सम्बन्धित निर्णयहरू हुन्, जसका बारेमा प्रष्ट एउटा आधार र कारण सार्वजनिक जानकारीमा आइदियो भने अनि मात्र न्याय हुन्छ। त अहिलेको परिस्थितिमा त्यो भइदिएन, एउटा कुरा। त अनि दोस्रो कुरो कि जो व्यक्ति वरिष्ठताका आधारमा चाहिँ उहाँले जसले यो पद प्राप्त गर्नु पर्थ्यो, अब उहाँ पनि एउटा योग्य मान्छे हुनुहुन्थ्यो र राम्रो अध्ययनशील र सर्वोच्च अदालतमा राम्रो ट्र्याक रेकर्ड भएको एउटा व्यावसायिक न्यायाधीशमा हुनुपर्ने सबै क्षमता भएको मान्छे हुनुहुन्थ्यो। त उहाँलाई नदिएर जब हामी चाहिँ के भनेदेखि 3 जनालाई सुपरसिड गरेर अनि चौथो व्यक्तिलाई प्रधान न्यायाधीश बनाउँदा अनि त्यो पर्याप्त कारण आएन, मुद्दा फर्छ्योटको सङ्ख्यालाई आधार बनाएको भनेर जुन भनियो त्यो चाहिँ त्यति चित्तबुद्धो कारण भएन। किनभने त्यो मुद्दा फर्छ्योट भनेको चाहिँ टेक्निकल कुरो हो। हाम्रो इस्यु चाहिँ जस्टिस भयो कि भएन, जस्टिस हो, कस्ता नजिर बने र हाम्रो विधिशास्त्रमा कुनै अमुक व्यक्तिको कति कन्ट्रिब्युसन छ, अनि त्यो कुरो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
कस्ता नजिर बने
अनि ती विषयवस्तुहरू आएनन्। अनि हाम्रो एउटा जुन परम्परा अवरुद्ध हुँदा अब यदि यसै गरी हुन त अब सरकारको दृष्टिकोण के छ भने कि हामीले क्रमभङ्ग गरेको हो, यो सेटिङलाई ब्रेक गरेको हो, यसै गर्ने नियत छैन भविष्यमा भन्ने पनि सुनिन्छ हैन भित्रबाट कुरा गर्दा। तर अब अहिलेकै सरकार, अहिलेकै सार्वजनिक नैतिकता सधैँ हुन्छ भन्ने पनि छैन र अहिले नै प्रश्न उठिरहेको छ भने भविष्यको चाहिँ प्रधानमन्त्रीहरूले यदि संवैधानिक परिषदलाई बल मिच्याई प्रयोग गरेर यदि यसै गरी प्रधान न्यायाधीशको सेलेक्सन हुन लाग्यो भने हामी कहाँ सबजर्भिएन्ट जुडिसियरी आउँछ कि, हामी अब स्वतन्त्रता अदालतको चाहिँ कर्नरमा जान्छ कि, हामी त्यो एउटा जुन निष्पक्षता अदालतबाट चाहिँ अपेक्षा गर्दछौँ, हरेक न्यायाधीशले अब बाटो खुल्यो मेरो पनि, अब मैले सरकारलाई अलिकति सहयोग गर्यो भने मुद्दा मामिलामा मेरो पनि पालो आउँछ कि भनेर सोचिदियो भने अनि अदालतको जुन उद्देश्य छ त्यो कम्प्रोमाइज हुन्छ भन्ने एउटा डर छ।
त त्यस हुनाले मलाई लाग्दछ न्यायिक वृत्त सबैले चाहिँ यो जुन सुपरसेसनको केस छ त्यसलाई विरोध गरेकै हो। अब के
यसका दुईटा थरी तर्क छन्। एक थरीले तपाईँले भने जस्तो र त्योभन्दा पनि चर्को रूपमा यो कार्यपालिकाको अझ प्रधानमन्त्री कार्यालयमा न्याय समिति राखे जस्तो भयो, पुरै कार्यपालिकाको छाया पर्यो। यसका गतिविधिका क्रममा मौखिक मात्रै होइन, लिखित रूपमा समेत सर्वोच्च प्रशासनले कायम प्रधान न्यायाधीशलाई नटेर्नु यो इतिहासमा पहिलो घटना भयो। त्यसले त कार्यपालिकाको छाया परेको मात्रै होइन, कार्यपालिका नै न्यायपालिकामा प्रवेश गरो भन्ने छ भने अर्को थरीले चाहिँ फेरि अबको 10-15 वर्षसम्म रोल क्रममा भएको प्रधान न्यायाधीशको जुन क्रम थियो त्यो सिन्डिकेट चाहिँ तोड्यो यो अहिलेको सरकारले भनेको छ।
त्यो दुइटै भन्छन्, तर पहिलो भन्दा अब कार्यपालिकाको छाया अहिले निश्चित रूपमा त्यो निर्णय प्रक्रियामा प्रधानमन्त्री चाहिँ अब हेभी वेट देखिनुभयो हैन, र जुन हाम्रो परम्पराहरू थिए तिनले अलिकति त्यो कर्नरमा पुगेको चाहिँ देखियो। तर अब यति कारणले मात्र सर्वोच्च अदालतका सबै कुरा प्रभावित हुन्छन् भन्ने चाहिँ होइन, किनभने हामीसँग संविधान छ र निर्णय प्रक्रियाहरू छन्, कानुन छ र अदालतमा जो एउटा व्यावसायिक न्यायाधीशहरू यिनीहरूको जुन एउटा स्तर हुन्छ त्यो स्तर खुलापनलाई ग्यारेन्टी पनि गरिन्छ यो प्रक्रियाबाट, हामी जुन न्यायिक प्रक्रिया जसलाई भन्दछौँ। त त्यस हुनाले तर त्यति हुँदाहुँदै पनि अब यस्तो भएको कुरो त सत्य हो र यस्तो यदि हुँदै गयो वान आफ्टर एनदर भने त्यो दिन पनि आउँछ, किनभने हामी कहाँ हरेक कुरो बिग्रिने शैलीमा थियो हैन। त्यस हुनाले यो हाम्रा लागि धेरै ठुलो चेन्ज हो जो पोजिटिभ नहुन सक्दछ। त अब अर्को कुरा के भइदियो भने कि मान्छे जब यत्रो इस्यु आयो भने त्यो इस्यु तीनजना न्यायाधीशहरूको होइन हो, उहाँहरू पीडित हो, तर इस्यु त स्वतन्त्र न्यायपालिकाको इस्यु हो। यो निष्पक्ष अड्डा अदालतले एक्जिस्ट गर्न पाउनुपर्छ भन्ने इस्यु हो। यो मिडियाले गर्छ, नागरिक समाजले गर्छ, यो चाहिँ सम्पूर्ण प्रतिपक्षले गर्छ र नेपालमा जोसुकै जो सत्तासँग संलग्न छैन उसले न्यायिक प्रक्रियाको एउटा स्वतन्त्रता र यसको जुन एउटा मर्यादा छ त्यसलाई त डिफेन्ड गर्छ र त्यो क्रममा उसले गर्ने थियो। त हामी कहाँ के भयो भने कि कामु प्रधान न्यायाधीशले कानुन दिवसमा केही टिप्पणी गरिदिनु भयो, त त्यो टिप्पणीलाई लिएर केही मान्छेहरूले अनि के गर्न लाग्यो भने हिलो छापाछाप गर्न लागे। त यस्तो दुईटा पक्ष कायम भयो जसलाई पर्सनलाइज गरियो, तर इन्स्टिट्युसनल जुन इस्यु छ
उहाँ कायम प्रधान न्यायाधीश रहँदैदेखि उहाँको व्यक्तिगत पीडा र अन्यायका विरुद्ध राजनैतिक भाषा बोल्नुभयो, त्यो पनि गर्नु हुँदैन थियो र सँगसँगै फेरि त्यसको प्रतिशोध अथवा प्रतिकार स्वरूप संसदमा कानुनी पृष्ठभूमिका वकिल भइसकेका सांसदले समेत राजनीति गर्ने भए कालो कोट फुकालेर आउनुहोस् भन्नुभयो, त्यो झन्
त्यो अर्को अमर्यादित कुरा हो, किनभने न्यायाधीशलाई त्यसरी सम्बोधन गरिँदैन। त्यो संसदले त न्यायालयलाई डिफेन्ड गर्ने हो र हाम्रो एउटा परम्परा पनि छ कि नाउँ लिएर त झन् कसैलाई भनिँदै भनिँदैन। अनि जुन न्यायाधीश चाहिँ कुनै मुद्दा मामिलासँग सम्बन्धित छन् तिनका बारेमा त उच्चारण पनि गरिँदैन। जब महाभियोगको इस्यु आउँछ अनि चरित्रका बारेमा कुरा गर्न सकिन्छ, तर बाँकी कुरो त हामी चाहिँ के भने मिडियाले गर्छ, मैले भने अर्को स्वतन्त्र पक्षले गर्छ, त्यो संसदले गर्ने होइन। त्यस हुनाले त्यो चाहिँ अतिशयोक्ति भयो। अब यहाँ उहाँले टिप्पणी गर्नुभयो, त्यो टिप्पणीका कारणले गर्दा अनि जुन एउटा पब्लिक इन्ट्रेस्ट पेटिसनरहरू चाहिँ मुद्दा लिएर गए त्यसलाई चाहिँ दरपिट गरियो। अनि दरपिट विरुद्ध एक्सेस टु जस्टिस त हाम्रो परम्परा छ, अनि त्यो लिएन। अनि त्यति मात्र होइन कि त्यो ल्याऊ भनेर जब चाहिँ न्यायपालिकाले विवश गरेन अनि फेरि कामु प्रधान न्यायाधीशले लेखेर अब चाहिँ इन्स्ट्रक्सन दिनुपर्ने अवस्था पनि आयो। अनि त्यो कार्यान्वयन होला भन्ने पीडाबाट अनि चाँडो चाँडो गरेर तपाईँले देखिहाल्नुभयो चाहिँ संसदमा पार्लियामेन्ट्री हियरिङको प्रोसेस पनि कम्प्लिट गरियो। अनि यो सबै कुराहरूमा के छ भने एउटाले अर्कोलाई कसरी आउट स्मार्ट गर्ने भनेर गरिएको देखिन्छ। अनि हामीले गुमाएको चाहिँ न्यायिक पद्धति हो।
यो सबै सार्वजनिक भएका कारणले हामीले कुनै पनि लाइनलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले मेरो कविताका भाव बुझ्नलाई रिडिङ बिट्विन the lines भन्नुहुन्थ्यो क्या, पङ्क्ति होइन, पङ्क्तिभन्दा भित्रका भावबाट बुझ भन्नुहुन्थ्यो। मैले पङ्क्तिभन्दा भित्रको भएका केही गतिविधि भन्छु, किनभने यो यति छताछुल्ल भइसकेको छ। चौथो वरीयताका प्रधान न्यायाधीशलाई संवैधानिक परिषदले बहुमतको पनि अधिकारलाई 6लाई 3मा, 3जना त बहुमत त हुँदैन तर प्राविधिक रूपमा बढ्ने, प्रधानमन्त्रीले जता भन्नुहुन्छ त्यता भनेर अध्यादेशबाट ल्याइयो। एउटा गल्ती त्यहाँबाट प्रारम्भ भयो। अध्यादेशबाट ल्याए पछाडि दोस्रो गल्ती भयो, चौथो वरीयतालाई गरियो। तेस्रो गल्ती त्यसको आक्रोश र रिसमा भोलिपल्ट वैशाख 26मा कानुन दिवसमा कायम प्रधान न्यायाधीशले आफ्नो अन्यायलाई राजनीतिकरण गर्नुभयो। त्यसको विरुद्ध
हुन गयो।
त्यसको विरुद्धमा संसदहरूले अदालतको मर्यादा र व्यक्तिगत आचरणमै प्रश्न उठाए। त्यस पश्चात कतिपय कानुन व्यवसायीहरूले यो अन्याय भयो अथवा संविधानको अथवा स्थापित परम्पराभन्दा विपरीत भयो भनेर गरिएका रिटहरूलाई सर्वोच्च प्रशासनले दरपिट गरिदियो। दरपिट गरिदिनु हुँदैन थियो भनेर सम्मानित सर्वोच्च अदालत र त्यसमा पेशी तोक्ने मात्रै होइन, अदालतको मात्रै होइन कि प्रशासनिक कुरा हेर्ने पनि प्रधान न्यायाधीशलाई त्यो हक अधिकार र दायित्व छ। त्यो भए पछाडि उहाँले चाहिँ मौखिक रूपमा दरपिट नगर, मुद्दालाई प्रक्रियामा देऊ भन्नुभयो, उनीहरूले टेरेनन्। त्यस पछाडि लिखित रूपमै दिनुभयो। लिखित रूपमा दिँदा उनीहरू बेवास्ता गरेर कार्यालय छोडेर भागे। अब यी क्रम भइरहँदाखेरि त्यसभित्र दुईटा पक्ष छन्। एउटा त सपना श्रीमानले मनोज श्रीमानको सिफारिसका विरुद्धमा सर्वोच्च अदालतले चाहिँ अर्को किसिमको एउटा आदेश आउन सक्थ्यो अथवा एउटा निर्णय प्रक्रियामा जान सक्थ्यो, ताकि त्यो नियुक्ति प्रक्रिया चाहिँ गैर संवैधानिक हो भनेर भनिदियो भने त
डिले मात्र गर्दा पनि धेरै कुरो
अड्किन्थ्यो। त्यसैले त्यो सर्वोच्च प्रशासनका रजिस्ट्रार लगायतहरू चाहिँ अनुपस्थित हुनु अथवा व्यवस्था गर्नुका पछाडि चाहिँ मनोज श्रीमानको हात छ भनेर उहाँले लिखित उसमै भन्नु पर्यो। अनि यी अन्तरकुन्तरका 2 दिन 3 दिनमा जे भयो नि त्यो त न्यायिक इतिहासमा त कालो धब्बा हो नि त, जसले गराए
एकदम निश्चित रूपमा हो। किनभने सुरुदेखि नै यो अध्यादेशदेखि नै हामी इलिगालिटीको एउटा चाहिँ साइकल सुरु भएको छ र हामी संविधानको जुन प्रावधान छ त्यो एक्लिएको छ, आइसोलेट भएको छ। संविधानले त यो बहुमतको कुरो गर्दैन। संविधानले स्पष्ट रूपमा के भन्छ भने कि मैले जहिले पनि भन्छु कि प्रधानमन्त्रीले यो चेयर गर्दछन्, प्रधानमन्त्रीले प्रपोज गर्दछन्, तर सबैको सहमति चाहिन्छ। अब त्यो व्यवस्थालाई छल्दै छल्दै हामी एकपछि अर्को, अर्कोपछि अर्को, हरेक जुन स्टेप फर्दर डाउन जसरी गएको छ त्यसबाट हामीले के देख्यौँ भने त्यो हाम्रो पद्धति मिचिएको छ। अनि त्यो एउटाले अर्कोलाई करेक्सन गर्ने क्रममा अनि बलमिच्याइ पनि भएको छ। अब अहिले जुन हामी सुरुदेखि नै भनिरहेछौँ कि संसदलाई एउटा संसदीय सुनवाईको जिम्मेवारी दियौँ हैन, त्यसका लागि अब नियमावली बनेको छ, त्यसका विधि र प्रक्रियाहरू छन्। तर भइदियो के भने यो बनाउँदाखेरि पनि हामी बलमिचाइ गरेरै बनाइएको थियो। यो बनाउँदा दुईटा एउटा दृष्टिकोण थिए। हामी संवैधानिक परिषदभित्रै पनि सुनवाईको एउटा विकल्प थियो, त्यसलाई स्वीकार गरिएन। हामीले देख्यौँ कि न्याय परिषदभित्र पनि त्यस्तो विकल्प थियो, त्यसलाई पनि स्वीकार गरिएन। अनि अब संसदलाई होइन, संसद त सार्वभौम हो भन्ने एउटा माओवादी चेतना, अब त्यो चेतना सही हो कि होइन त्यो त क्वेसनेबल छ, किनभने त्यो रूपमा
तपाईँले चेतना भन्नुभयो, धेरैले त्यसलाई उत्तेजना भन्छन्।
त्यो उत्तेजना नै हो, किनभने हामी सिस्टम बुझेको मान्छेले प्रस्ताव गर्दैन। अनि त्यो लक्ष्मण अर्याल त पढेकै मान्छे हुनुहुन्थ्यो होइन, तर उहाँले पनि रेस्ट गर्न सक्नु भएन कि यो पद्धतिमा यो हुँदैन भनेर भन्न नसकेको कारणले त्यो गयो। अनि जुन रूपमा उल्लेख गरियो त हामीसँग तीनवटा प्रब्लमहरू भए। त यी सबै कुराको संसदमा राम्रोसँग सुनवाई हुन सक्थ्यो होला, तर किन भएन भने कि जुन प्रावधान संविधानमा छ त्यो एउटा मात्र प्रावधान छ, त्यसमा चाहिँ कुनै पनि एउटा यो प्रक्रिया कसरी सम्पन्न गर्ने भन्ने बारेमा एसेन्सियल भ्यालुहरू के के हो उल्लेख गरिएन। अनि नगरिएपछि अनि एउटा विकल्प अझै बाँकी थियो, संसदले ऐन बनाउन सक्थ्यो। ऐन बनाउनेपट्टि कसैले सोच्दै सोचेन, त्यो प्रायोरिटी नै भएन। अब नियमावली बनाएर एउटा सब्सट्यान्सियल विषयमा काम गर्ने प्रचलन चल्यो। अनि त्यो कस्तो हो भने कि समिति बन्यो, एउटा यस्तो चाहिँ परिषद जसको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ र जति बाँकी सदस्यहरू छन् सबै चाहिँ धेरै ठुला ठुला प्रोफाइल भएका मान्छेहरू छन्। उनीहरूले निर्णय गरेर सिफारिस गरिसकेपछि अब संसदीय बहुमतले त्यसलाई रिभ्यू गर्ने अधिकार दियो। अब रिभ्यू गर्ने अधिकार दियो, तर त्यो बहुमतसँग एक्सपर्टको कुरा पनि गरिँदैन। अनि त्यसको चाहिँ सब्सट्यान्सिभ प्रोसिजरहरू के के हुन् भन्ने कुरा पनि गरिँदैन, ड्यु प्रोसेस के हो त्यो पनि उल्लेख गरिँदैन। अनि यी कुराहरूमा जति नियमावलीमा उल्लेख गरिएको व्यवस्था छ त्यसलाई कम्प्रोमाइज गरिँदैन भन्ने कुरोको ग्यारेन्टी पनि छैन, किनभने आन्तरिक नियमावली त अदालतमा चुनौती गर्न सकिँदैन, त्यो त आन्तरिक प्रक्रिया मानिन्छ। अब आन्तरिक प्रक्रिया मानिने अनि के भयो भने हामीसँग जुन समिति बनाइयो त्यो समितिको तब महत्त्व हुन्थ्यो जब प्रतिपक्षका मान्छेहरूले नेतृत्व गर्थे होलान्, या नेतृत्व गर्न नदिए पनि प्रतिपक्षको सदस्यता त्यो समितिमा सत्ता पक्षभन्दा बढी हुन्थ्यो होला। त्यस सँगसँगै बाहिरका एक्सपर्टहरूलाई पनि एउटा भोटिङ मेम्बर या नन भोटिङ तर एक्सपर्ट मेम्बरको रूपमा चाहिँ उसलाई पनि उपस्थित गराइन्थ्यो होला। अनि त्यसको एउटा लेभलमा जस्तो भनौँ अब उजुरी हाल्न पाइन्छ, तर हामीले कस्तो व्यवस्था बनायौँ भने त्यो उजुरी भनेको त कम्प्लेन्ट हो नि त, त्यसको सुनवाईको प्रक्रिया भनेको त त्यो न्यायको सिद्धान्त एप्लाई हुन्छ। अनि त्यो चाहिँ कम्प्रोमाइज गरिएन, एक दिनमै ढाकढोक पारेर सबै कुरा भयो, एउटा निर्णय गरियो। पहिलो संरचना मिलेन, दोस्रो प्रक्रिया पनि मिलेन, तेस्रो जसरी निर्णय गरियो त्यो निर्णय गर्दाखेरि पनि अब के हो भने ती पक्षहरू जुन पक्षहरू यसमा सम्बन्धित थिए उनीहरूले आफ्नो कुरो राख्न पाएनन्। अनि हामी के भने यसलाई अब अलिकति असभ्य भएर भन्ने हो भने मकरी अफ पार्लियामेन्ट्री प्रोसेस, अब त्यस्तो हुनु हुँदैन थियो, किनभने सरकार त एउटा बलियो सरकार छ, उसले न्यायलाई ग्यारेन्टी गरेन भने अनि वैधताको इस्यु आउँछ। त यहाँ हामीले जे देख्यौँ त्यसमा हरेक पक्षले आफ्नो एजेन्डा छ, केही न केही जेन्युइन कुराहरू उनीहरूसँग पनि छन्, तर मिचिएको चाहिँ अब स्वतन्त्र न्यायालयको पद्धति हो। अब सरकारले यदि अलिकति होइन हामीसँग इस्युहरू छन्, हामी यसरी लैजाँदैनौँ, त्यही कुरो पनि त टेबल गर्न सकिन्थ्यो होला नि, कि यहाँ सेटिङ भएको छ। आम जनतालाई एजुकेट गर्न कति सजिलो छ नि, हामीले भन्न सक्छौँ फलानु मितिमा सिफारिस भएको फलानु मान्छे मिति यसरी चाहिँ कायम गरिएको कारण, सिनियरिटी यसरी कायम गरिएको कारण यो सबैमा एउटा व्यूह रचना छ, यसमा शहीद हुने भनेको अभिमन्यु हो भनेर देखाइदिएको भए मान्छेले बुझ्थे नि त। अनि न्याय भन्ने कुरो त अनुभव गर्न सक्नु पर्यो, त्यो भएन। त्यस कारणले गर्दा हामी एउटा चाहिँ कठोर बाटोमा गयौँ पनि, अन्यायपूर्ण पनि भयो। यो अब सेटल होला, तर सेटल भए पनि अब एउटा भूत त अब भइरहेको छ कि अर्कोपल्ट फेरि यही हुन्छ कि।
तपाईँको नाम हालेर मैले पछिल्ला के के विवरण र तपाईँको अभिव्यक्ति यो प्रतिको तपाईँको दृष्टिकोण के रहेछ भनेर हाल्दाखेरि धेरै अनलाइन भनेको आधिकारिक भन्दा पनि अनधिकृत होलान् धेरै पेजहरूमा तपाईँको तस्बिर र सन्दर्भै राखेर के भनेका छन् भने बालेनले एउटै झड्कामा वर्षौंको राजनीतिकरणको न्यायालयबाट अन्त्य गरे, डाक्टर विपिन अधिकारी लेखेका छन् त।
त्यो धेरै त्यो चाहिँ सरकारको दृष्टिकोण हो त। मैले त त्यसलाई, म त न्यायिक क्षेत्रको मान्छे हो र मैले भन्दाखेरि कि प्रधानमन्त्रीले राम्रो गर्नुभयो ल ताली बजाउँ भन्न सक्दिनँ। म पहिलो दिनदेखि नै यो कुराको क्रिटिक हो र क्रिटिक कुनै व्यक्तिको चाहिँ फेभरमा पनि होइन, विरोधमा पनि होइन, म पद्धतिको मान्छे हो र संविधानको पूर्णतः कार्यान्वयन र यसका प्रतिबद्धताहरू चाहिँ सरकारको व्यवहारमा देखिनुपर्छ भनेर। अब सरकारले निश्चित रूपमा मैले कतिपय मान्छेसँग कुरा गर्दा कि यदि यो नगरेको भए अनि जुन हिजो गरेको सेटिङका आधारमा निरन्तर प्रधान न्यायाधीशहरू आइराख्ने थिए र अदालतको जुन कम्प्रोमाइज भएको चाहिँ एक्सपर्टिज र भ्यालु सिस्टम छ त्यो चाहिँ कन्सटेन्ट भइरहेको थियो भन्ने नै उनीहरूको सोचाइ छ। तर यदि त्यो कुरो सत्य हो भने संवैधानिक परिषदमा भन्नु पर्थ्यो कि हामी यो सेटिङका कारणले चाहिँ के के गरिएको, सेटिङ कसरी गरियो, कुन रूपमा गरिएको छ
त्यसको दुष्परिणाम र दुष्प्रभाव अन्यायमा पारियो न्यायालय मार्फत।
यो कसरी तपाईँ जस्तो भनौँ अहिले सपना प्रधान मल्ल त मेरो त साथी हो, त्यस हुनाले पनि मैले यो कुरालाई चाहिँ रिएम्फेसिस गर्दछु कि उहाँको अधिकार त थियो नि, तपाईँ मुखमा गएर आज भोलि अब चाहिँ म प्रधान न्यायाधीश हुन्छु भन्ने एउटा क्षमतावान मान्छे र जसको चाहिँ कुनै चारित्रिक इस्यु पनि छैन, न्यायालयमा चरित्र क्षमताभन्दा महत्त्वपूर्ण विषय हो। क्षमता दोस्रोमा आउँछ, पहिलो त चरित्र नै हो। अनि चरित्रमा प्रश्न छैन, क्षमतामा प्रश्न छैन। एउटा राम्रो कन्ट्रिब्युसन गरेको जजलाई तपाईँले पेनाल्टी गर्नुहुन्छ के का लागि भने कि तपाईँलाई लाग्दछ कि उहाँ एमालेको मान्छे हो भनेर, र उहाँ एमालेको मान्छे भएको भए हिजो रोक्नु पर्थ्यो, उहाँले तानेर गएर कुर्सी तानेर बसेको होइन, सर्वोच्चमा त्यो प्रक्रियाबाट गएको हो। र
उहाँ एमालेको हो कि होइन थाहा भएन, 64मा संविधान सभाको सिफारिसमा एमाले विज्ञ भनेर सिफारिस त गर्यो, तर त्यसको खण्डन चाहिँ उहाँले त्यस पछाडि सर्वोच्चमा आएपछि के गर्नुभयो भन्दा केपी शर्मा ओलीले दुई पटक विघटन गरेको संसद त उल्टाइदिनु भयो त, एमालेको भए त उहाँले सदर गर्नुहुन्थ्यो।
एक्ज्याक्टली, त्यो पनि एउटा चाहिँ के भने उहाँले भन्न सक्ने कुरा छ त्यो। तर के हुन सक्थ्यो भने कि हिजो ठिकै छ नगर्ने कुरो गरिएको थियो भने त्यो कुरालाई रोक्ने आधारहरू थिए नि त, होइन? पब्लिक इन्ट्रेस्ट पेटिसन त्यस बेला पनि गर्न सकिन्थ्यो, त्यस बेला पनि त्यसलाई चेक गर्न सकिन्थ्यो। अब सरकारले यदि चाहिँ चित्त नबुझाएको भए त्यसका अरू विकल्पहरू पनि थिए। आज आएर एउटा चाहिँ व्यावसायिक न्यायाधीशलाई यो सिस्टमले न्यायपूर्ण रूपमा चाहिँ डिल गर्यो त भन्नुभयो भने त्यो अनुभव हुँदैन। अब उहाँले त्यसलाई कहाँ कसरी प्रतिक्रिया दिनुभयो भन्ने कुरामा हामी टिप्पणी गर्न सक्छौँ, तर अन्याय त उहाँले खप्नु परेको हो नि त।
त्यसमा थप योग्यता भनेका दुईटा, हाम्रो संविधानले नै परिकल्पना गरेको सकारात्मक विभेद, हामीले समावेशितालाई प्रवर्धन गर्नका लागि बढुवादेखि लिएर नियुक्तिमा समेत महिलालाई
उहाँ महिला समावेशीका कारणले मात्र होइन, उहाँ हो, त्यो समावेशीकरणको व्यवस्था नभए पनि उहाँ चाहिँ के हो भने तैरिन सक्ने एउटा कम्पिटेन्ट मान्छे नै हो।
त्यो पनि त अर्को एउटा
अब हिजोको इस्यु होइन कि हामी 10-12 वर्षको अवधिमा उहाँको एज ए जज क्रेडिबिलिटी के हो त्यो हेऱ्यौँ भने हामी एउटा मोस्ट कम्पिटेटिभ जजका रूपमा उहाँलाई देख्दछौँ, होइन? त त्यस्तो स्थितिमा अनि सरकार
मलाई चाहिँ सबभन्दा मन परेको उहाँको फैसला चाहिँ, म नेपाली भाषालाई प्रेम पनि गर्ने भएले जुन भाषाको भाँडभैलो मचाइएर शब्दकोश नै बदलिएर भाषालाई बदलिएको छ नि, विरूपीकरण गरिएको छ नि, त्यसका विरुद्धमा उहाँले गरेको फैसला भाषालाई यथारूपमा राख भन्ने एम्बुस नम्बर प्लेटका विषयमा गरिएको
हो, हो, त्यो त्यति मात्र होइन, उहाँले जजका रूपमा मात्र होइन, त्यो एउटा के भनेदेखि लयरका रूपमा पनि उहाँकोले सुप्रिम कोर्टमा पुर्याएका इस्युहरू, त्यसमा गरेको बहस पैरवी र त्यसबाट यो देशको न्याय प्रणालीले पाएको रिवार्डको बेग्लै लामो फेहरिस्त छ। अब व्यक्तिगत रूपमा मान्छेले आफआफ्नो कुरो गर्न सक्छन्, तर सिस्टमको कन्ट्रिब्युसन त हामीले देखिरहेको छौँ। त त्यो एउटा गलत कुरो भयो। अब यसको स्ट्रेस केमा पर्छ भने कि अदालत एक किसिमले विभाजित भयो। हामीले देख्यौँ केही मान्छेहरू, अब न्यायाधीशहरू हिजोकै इस्युमा पनि उनीहरू चाहिँ नयाँ न्यायाधीशको लाइनमा, प्रधान न्यायाधीशको लाइनमा उभिने उनीहरूसँग बाध्यता थियो, होइन? तर भित्रबाट त हरेक मान्छेको आफ्नो एउटा यो के भयो, कसरी भयो, किन भयो भन्ने बारेमा एउटा चिन्तन त छ। अब त्यसको
नियुक्ति भएर पदभार ग्रहण गर्दा चाहिँ भित्रको ओहोपोह त उहाँहरूलाई थाहा होला, तर मैले त्यो सुन्दर परिदृश्य देखेँ। कायम कायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले चाहिँ 20 दिन बिदा लिनुभयो, त्यो स्वाभाविक पनि हो। अब उहाँले के गर्नु होला, निर्णय गर्नु होला, सायद फर्किनुहुन्न होला। तर कुमार रेग्मीले फुल पुष्पगुच्छा र मालाले जुन स्वागत गर्नुभयो, विद्यमान मध्ये सपना मल्ल प्रधान पश्चातको वरिष्ठतम न्यायाधीश, त्यो बडा सौहार्द देखिन्थ्यो। किनभने अब छानी गयो त संवैधानिक परिषदले के गर्ने भनेर त्यसलाई स्वीकार्नुभयो नि त।
हो, अदालतको तपाईँले भनेको ठिकै हो, किनभने या त रिजाइन गरेर जानुहुन्थ्यो अनि त्यसपछि के हुन्थ्यो भने एउटा मोरल आफ्नो पोजिसनिङ हुन्थ्यो, या ठिक छ सहर्ष स्वीकार छ, अब हामी यसमा चाहिँ प्रश्न उठाउँदैनौँ, हामी सहयोग गर्छौँ भन्ने एउटा दृष्टिकोण स्थापित गर्नुभयो। त्यो त पब्लिकको कन्जम्सनका लागि पनि त हुनसक्छ नि, होइन? हामीले आफ्नो जुन एउटा कन्सर्न छ त्यो यदि बुद्धिमान मान्छे हो भने सही समय पर्खिन्छौँ, होइन?
किनभने सपना मल्ल श्रीमानले चाहिँ सायद अब
होइन, उहाँ व्यक्तिगत रूपमा धेरै ठुलो एउटा चाहिँ धेरै ठुलो रूपमा प्रभावित हुनुभयो नि त अहिलेको डिसिजनबाट। तपाईँ कतिपय मान्छेहरू ले त्यो फिल गर्न सक्दैनन्, किनभने उहाँ त कुनै पनि शासक नेपालमा यदि हिजोको चाहिँ राजनैतिक दलहरू भएका भए उनीहरूले यही उहाँलाई नै स्वीकार गर्ने थिए र हरेक राजनैतिक दलको दृष्टिकोण थियो होला, तर यो परम्परा बिथोल्ने थिएनन्। त
मलाई नै बिथोलिएन, कहिले पनि बिथोलिया
भएन। र फेरि अहिलेको गभर्मेन्टको पोजिटिभ साइड के हो भने तपाईँ यो आउँदो यो 5 वर्षको अवधिमा जति चाहिँ नयाँ नियुक्तिहरू हुन्छ, यदि हामी साँच्चीकै यो गभर्मेन्टको जुन आस्था र विश्वास छ त्यसअनुसार मोस्ट कम्पिटेटिभ, त्योभन्दा पनि चरित्रवान र कम्पिटेटिभ मान्छेलाई उहाँहरूले बिस्तारो ल्याउँदै जानुभयो र संवैधानिक परिषद सम्बन्धी ऐनलाई सोझ्याउनु भयो। यो अहिले जस्तो होइन, अहिले यो धेरै कमजोर धरातलमा उभिएको छ। यदि यसलाई संविधानको मापदण्डमा ल्याउने हो भने हामी अदालतमा मोस्ट कम्पिटेन्ट, नेपालका सबैभन्दा सुयोग्य कानुनका जानकार, क्षमतावान र जसले डेलिभर गरेका छन् टेस्टेड मान्छेहरूबाट भर्न सक्दछौँ सर्वोच्चलाई। त त्यो अलिकति धैर्य गरेको भए मुनतिरबाट हुन्थ्यो अनि कसैले थाहा पनि पाउने थिएन। अनि क्रमशः त्यसको र सरकार बदलिएको छ भन्ने कुरो त एउटा फ्याक्ट हो नि त। यदि यो सरकारले हामी राजनीति होइन कि साँच्चीकै क्षमतावान मान्छेहरू, यो 1500 1600 जो मान्छेहरूको प्रश्न आइरहेको छ, हामी 101 क्षमतावान मान्छे दिन्छौँ जसले सरकारको हाम्रो जुन नेपाली जनताको नियति भनेर भनिएको कुरोलाई प्रतिकार गरेर एउटा क्षमताका आधारमा शासन व्यवस्था निर्माण गर्ने यो अपर्च्युनिटीका रूपमा प्रयोग गर्छौँ भन्न सक्दछ। तर अब हामी के भयो भने टाउकाबाट जानले अब तलसम्म पुग्नलाई अब कति प्रतिरोध हुन्छ, त्यो अदालतले कति सहयोग गर्दछ।
र सँगसँगै फेरि यो नियतको पनि प्रश्न हो। आज अब नियत प्रश्न छैन, सायद उहाँहरूले भने जस्तो सिन्डिकेट तोड्ने, राजनीतिकरण तोड्ने भन्ने मनसायबाट आएको
तर त्यो मेरो कोट चाहिँ मलाई लाग्छ त्यो मिसकोटेड हो, एउटा कन्टेक्स्टमा बुझ्नु पर्यो। म त्यो रुल अफ लको लागि प्रशस्त जीवन लगाएको मान्छे हुँ। मैले त्यो कोर्टमाथिको कुनै पनि अप्पर ह्यान्डलाई एक्सेप्ट गर्दिनँ र कोर्टलाई हामीले कमेन्ट गरौँ, तर कोर्टले यसलाई सोझ्याउँछ भन्ने आधारमा सरकारले कोर्ट सोझ्याउन जान लाग्यो भने त अनि फेरि त्यो कोर्ट त अब निश्चित रूपमा स्वतन्त्र र निष्पक्ष रहन सक्दैन।
कुमार रेग्मी श्रीमानको अझै पनि 5 वर्ष कार्यकाल छ। उहाँले हतोत्साहित नभई त्यहाँ बस्नुभयो र त्यस पछाडि उहाँ बिदा भए पश्चात 6 वर्ष पश्चात डाक्टर मनोज कुमार शर्मा बिदा भए पश्चात फेरि त्यहाँ भएका मध्ये सबभन्दा वरिष्ठ चाहिँ अहिले हिजोसम्म तेस्रो भएको हरि फुयाल नै हुनुहुन्छ। उहाँको त उमेर अझै बाँकी रहन्छ। त्यस पछाडि पनि त फेरि उहाँ प्रधान न्यायाधीश बन्ने रोल क्रममा त अग्रही स्थानमै हुनुहुन्छ।
हुनुहुन्छ, उहाँहरू दुवैजना योग्य मान्छे हो। मैले भने नि इस्यु चाहिँ योग्यताको यदि हो भने संवैधानिक परिषदले निष्कपट रूपमा त्यसलाई छलफल गर्न सक्नु पर्थ्यो। हामीले पनि भन्थ्यौँ नि कि तपाईँले भनेको कुरो सही छैन, हेर्नुहोस् यो त गलत भन्दै हुनुहुन्छ। त त्यो अवसर त सरकारले दिएन। त सरकारले एजुम्सन गर्यो, त्यस्तो एजुम्सन जुन एजुम्सन बेसिकल्ली रङ छ। अनि इस्यु त्यो हो। हिजो मैले भने नि ल्याउँदाखेरि उहाँहरूको ठाउँमा अरू मान्छे ठिक हुन्थ्यो कि भन्ने कुरो त त्यो सम्भावना त जहिले पनि हामीले कुरा गर्न सक्छौँ। तर अब अहिलेको अवस्थामा जब हामी मूल्याङ्कन गर्छौँ भने न्यायाधीशका रूपमा बाँचेको जीवन गरेको काम र उहाँहरूले गरेको डेलिभरी साइडलाई हेर्नुपर्छ। अनि पहिलो मैले भने चरित्र, दोस्रो क्षमता, विभिन्न कुरा छन्, तर ती त बेसिक कुराहरू हुन्। अनि त्यतापट्टि नगएर अनि त्यो कुरालाई चाहिँ हाम्रो पार्लियामेन्ट्री हियरिङमा उठाउनै सकिएन। खोइ त पार्लियामेन्ट्री हियरिङको मेजर वर्ड त्यो प्रयोग हुने भनेको एथिक्स नै हो, एथिकल रूपमा। त्यो एथिक्स भन्ने त त्यहाँ कहीँ आउँदै आएन। हामीलाई के भयो भने, र किन आएन भने यो एपिसोडलाई पछाडि धकेल्ने हो भने प्रधान न्यायाधीश चाँडोभन्दा चाँडो नियुक्त गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ भनेर। त कन्फर्मेसन हियरिङको जुन मर्यादा हुन्छ अहिले पुरा हुन सकेन। पहिले पनि हुन त के लछारपाटो लागेको छ र मैले भनिहालेँ, यो संसदीय व्यवस्थामा जहाँ बहुमतको एजेन्डामा संसद चल्दछ र प्रधानमन्त्रीले जसको नेतृत्व गर्दछन् त्यहाँ यो पार्लियामेन्ट्री हियरिङ भनेको काम लाग्ने कन्सेप्ट होइन। हामी कहाँ त त्यो के हो भने संविधानको अलिकति यो जुन माओवादी साथीहरूले धेरै बल गरेका कारणले यो आउन पुग्यो र उहाँहरूलाई लाग्यो कि यो संसदले यति कुरो गर्न पाउनुपर्छ। पुनर्नियुक्तिको इस्यु पनि त थियो नि न्यायाधीशहरूको, त यो इस्युमा चिप्लिएको हो। तर राम्रो बनाउन सकिन्थ्यो, त राम्रो बनाउन इन्स्टिट्युसनलाई रिडिजाइन गर्नुपर्छ। त्यो रिडिजाइन गर्नेपट्टि चाहिँ कोही पनि जान चाहेनन्, किनभने राजनीतिक रूपमा हिजोका सरकारहरूले पनि आफूलाई बाँध्न नचाहेको हो।
तपाईहरुलाई पढ्दै सुन्दै मैले यो विषयमा चाहिँ दुईटा कुरा त्रुटि भए जस्तो बुझ्छु। एउटा चाहिँ संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्ने प्रावधान नै त्रुटिपूर्ण छ, किनभने संवैधानिक निकायलाई न्यायिक निकायको सर्वोच्च व्यक्ति आउँदा उहाँको अभिभावकीय रूपमा दृष्टि पर्न सक्छ भनेर ठानिएला, तर उहाँले के गरिदिनु भयो यस अगाडिका प्रधान न्यायाधीशले प्रधानमन्त्रीको यो, प्रतिपक्षीको यो, यसको यो भनेर तपाईँको भागमा पनि यो भनेर त्यसको साँची मात्रै बस्दिनु भयो एउटा। अर्को संवैधानिक परिषदले गरेका नियुक्तिको भोलि न्यायिक पुनरावलोकन कहाँ हुन्छ भन्दा सर्वोच्चमा गर्छ।
सर्वोच्चमा।
यता कार्यकारी अधिकार पनि प्रयोग गरेको छ, उता न्यायिक निरूपणमा पनि उही नै माथि छ।
हो, त्यो
त्यसैले यो प्रावधान एउटा प्रश्नको घेरामा छ, त्यो 46 देखि नै हामीले भित्र्यायौँ।
हो।
दोस्रो त्रुटि चाहिँ संसदीय सुनवाई समिति। तपाईँ संवैधानिक परिषद भनेको त्यहाँ प्रधानमन्त्री हुने, त्यो भनेको पुरै क्याबिनेटको मूल मान्छे भनौँ, संसदकै अर्को मूल मान्छे सभामुख त्यहाँ हुने, उपसभामुख यहाँ हुने, उपसभामुख ल्याउनु पनि त्रुटि छ भन्छु म त, 6 भन्दा पनि 5 सदस्य नै ठिक थियो पुरानै प्रावधान। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने, प्रमुख प्रतिपक्षी दलको नेता हुने, त्यस्ता सबभन्दा मूल मान्छेले छानेको कुरालाई अनि त्यही भित्रको संसदभित्रको एउटा समितिले उल्ट्याउन सक्छ त?
हो, त्यही त, त्यो
उल्ट्याउनु हुन्छ त भन्ने पनि हो नि त।
हो, त्यो पनि छ। र त्यो संसदीय बहुमतले निर्णय गर्ने ठाउँमा यो कन्सेन्ससको प्रोसेसलाई लाने नै होइन, त्यो गल्ती त भइसक्यो। र कथम कदाचित अब लानै पर्यो भने पनि त्यसलाई संरचनागत परिवर्तन गर्न सकिन्छ। मैले भने नि कि तपाईँ यस्तो स्वरूप निर्माण गर्नुहोस् जुन स्वरूप साँच्चीकै रिभ्युइङ बडीको रूपमा इस्टाब्लिस गर्दा त्यहाँनिर सर्टेन जेन्युइन कारणहरू चाहिँ हुन्छन्। अब यहाँ रिभ्यू गर्नका लागि त रिभ्यू गर्ने क्षमता चाहियो नि। हामी
त्यो त कसलाई मन पर्यो मन परेन भनेर कोप भाजनमा पर्नु भएको थियो नि 2074मा।
हो, सुशीला कार्कीको।
सुशीला कार्की त पर्न आँट्नु भएको थियो, पर्नु भएन, त्यहाँ दीपक राज जोशी पर्नु,
हैन, पर्नु भएन। दीपक राज जोशी हो। त के भयो भने यो हाम्रो पद्धतिले चाहिँ सरकारको इसारामा चाहिँ काम गर्न सक्छ। पार्लियामेन्ट्री हियरिङ मानौ हिजो प्रधानमन्त्रीलाई लाग्यो कि यो ठिक हो भनेर, पछि एक महिनापछि लाग्यो यो हियरिङ हुनुभन्दा पहिले उहाँलाई लाग्यो गल्ती पो गरिएछ भने अब रोक्नका लागि त्यो चाहिँ समिति उहाँले प्रयोग गर्न सक्नुहुन्छ।
अथवा त्यति बेरमा एक महिनामा छताछुल्ल धेरै कुरा आउँछन् नि त, उद्देश्य त्यो थियो।
त्यस्तो अवस्थामा तर अब अरू हिसाबले त यसको काम छैन। यदि संविधान संशोधन गर्ने हो भने हटाउँदा हुन्छ यसलाई। बरु हामी के गरौँ भने न्यायाधीशका हकमा कम्तीमा पनि न्याय परिषदभित्र पार्लियामेन्ट के अरे यो जुन जुडिसियल एपोइन्टमेन्ट रिकमेन्ड गर्नुभन्दा पहिले हियरिङको चाहिँ व्यवस्था गरौँ र त्यो इन्डिपेन्डेन्ट बनाऊँ।
अहिले चाहिँ के भयो भने हाम्रो कुनै पनि चाहिँ शक्ति संरचनाभित्र भएको प्रणालीले स्वतन्त्र रूपमा कामै गर्न सकेन। अदालतमा यस्तो छ, अनि बाहिरतिर के हुन्छ त? हाम्रो प्रधान न्यायाधीशले यदि कठोरतापूर्वक न्यायिक नियुक्ति भनेको मैले सिफारिस गर्ने हो, यो स्वतन्त्र प्रणाली हो, तपाईहरुको कमेन्ट छ भने गर्नुहोस्, म रिभ्यू गर्छु, तर क्यान्डिडेट पनि मेरो, सिफारिस पनि मेरो। अब संविधान अन्तर्गत यो जुन बनेको छ तपाईहरुको ओपिनियन लिनका लागि हो, टिप्पणी लिनका लागि हो भनेर भन्न सक्नु भएन। र कानुनी अप्ठ्यारो छ भने यो अप्ठ्यारो चाहिँ समाधान गरिदिनु पर्यो भनेर ल्याउन सक्नु भएन। हाम्रो प्रधान न्यायाधीशहरू जहिले पनि आफूले बाघको भाग जति पाउनुभयो त्यसमा सन्तोष गर्नुभयो अनि बिरालाको भाग, बाख्राको भाग अरूलाई सेयर गर्न तयार हुनुभयो। मैले देखेको त्यही नै हो। त लिडरसिप भनेको त त्यो हो नि त। विश्वनाथजीले जो यही बजेटिङको कुरामा उहाँले अर्थमन्त्रीलाई जब चाहिँ न्यायपालिकाको बजेटको कुरा आयो, उहाँले भन्नुभयो तपाईँ आएर हाम्रो बजेटको आवश्यकताका बारेमा बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने हामी तपाईँको दैलो त पर्खिँदैनौँ, टुडी खेलमा गएर भाषण गर्छु, प्रजातान्त्रिक सरकारले हामी न्यायालयको बजेट अब नेगोसिएट गरिरहेको छ भनेर खप्न सक्नुहुन्छ भने खप्नुहोस् भनेका कारणले गर्दा एउटा यस्तो प्रचलन स्थापित भयो जो आज पनि चलिरहेको छ, हो कि होइन? तपाईँ सबैको बजेट माग गर्छन्, अर्थमन्त्री चाहिँ ब्याग बोकेर न्यायालयको बजेटका बारेमा कुरा गर्दा अदालत पुगेर भन्छन् तपाईहरुलाई कति चाहिन्छ भनेर। प्रतिबद्धताको कुरा हो, लिडरसिपको कुरा हो। अनि हामी कहाँ त्यो लिडरसिप न्याय परिषदले को काम कारबाहीमा प्रधान न्यायाधीशले त्यत्रो सेक्रेटेरिएट दिएको त इन्डिपेन्डेन्टली काम गर भनेर हो नि त, त्यो गर्न सकेको अवस्था छैन। अनि जति हाम्रो भित्रको रुलहरू बनाइयो, निर्देशिकाहरू बनाइयो, त्यो सबै चाहिँ भित्ता छामेर, मतलब आँखा नदेख्नेले हात्ती छामे जस्तो त्यो के हो, यो जुडिसियल एपोइन्टमेन्टको बेसिक प्रिन्सिपल के हो भन्ने कुरालाई नहेरिकन अब एउटा चाहिँ कसरी गर्दा सुविधा पर्दछ प्रधान न्यायाधीशलाई भन्ने आधारमा हेरियो। अनि इनोभेसन छैन। तपाईलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, श्रीलङ्काको एकजना कन्स्टिट्युसनल एक्सपर्ट जो चाहिँ उनीहरूले टास्क फोर्सको लिडरका रूपमा यो जुडिसियल एपोइन्टमेन्ट पनि र कन्स्टिट्युसनल एपोइन्टमेन्टहरूका लागि पनि संविधानमा के के संशोधन गर्न सकिन्छ र नेपालको मोडेल जुन उनीहरूले प्रयोग गरे त्यसमा देखिएको कमी कमजोरीलाई कसरी समाधान गर्न सकिन्छ भन्ने आधारमा त्यो सल्लाह गर्न भनेर मसँग छलफल गरेको थियो। अनि उनीहरू भन्दै थिए कि म नेपाल आउँछु, तिमी एभाइलेबल छौ कि छैनौ? मैले भने नेपाल त आऊ, राम्रै हुन्छ, भेटघाट हुन्छ, तर हाम्रो प्रणालीले काम गरेको छैन। तिमीले जो संविधान हेरेर जे देखिरहेको छौ त्यो हाम्रो धरातलीय यथार्थ चाहिँ फरक छ। त्यो फरक हुने कारण के हो भने हाम्रो लिडरसिपले त्यो संरचना जुन बनेको छ त्यसलाई लिड गर्नै सकेको छैन र त्यसको प्रभाव चाहिँ के भयो भने कि हामी जुन पद्धतिमा गयौँ संविधानलाई कार्यान्वयन गर्न, त्यो चाहिँ त्यसको एउटा सबैभन्दा विद्रुप रूप हो। त्यो विद्रुप रूप श्रीलङ्कामा झनै देखिन्छ, किनभने तिम्रो सिस्टम हामीभन्दा फरक छ, त्यस हुनाले त्यतापट्टि नजाऊ, बरु ड्रप गर, यो काम गरेन यसलाई। हामी कहाँ बरु सम्भावना छ, यदि हाम्रो ललाई संविधानलाई नचलाइकन केवल कानुनलाई मात्रै राम्रोसँग परिमार्जन गरियो भने हामीले राम्रो व्यवस्था गर्न सक्दछौँ। अहिलेको सरकारले त्यो गर्न सक्दछ, तर अब हामी कहाँ त्यस्तो सरकार कमै छ भए जसले आफैलाई बाँध्न खोज्यो, त्यो त हुँदैन। हरेक सरकार फुका हुन चाहन्छ अनि फुका हुने क्रममा अनि कानुनमा उसले चाहिँ कन्ट्राडिक्सनहरू डेभलप गर्ने अनि त्यसको स्वाद लिएर
यसको प्रभाव जस्तो हामीले संवैधानिक सुनवाईको प्रक्रियाको वरिष्ठतालाई मिचेको पद्धतिको प्रश्न गरिसके पछाडि अब हामीले उल्ट्याउन त सक्दैनौँ। अब के हुन्छ, यसको प्रभाव कस्तो देखिन्छ अथवा देखिन्छ भन्दा पनि कस्तो देखिनुपर्छ?
मलाई अब यस्तो हो, मैले त एउटा आइडियल कुरा नै गर्छु कि त्यो जुन दरपीठको उप जुन एउटा रिट निवेदन दर्ता हुन खोजिरहेको छ, अब प्रधान न्यायाधीशले त्यसलाई फेसिलिटेट गर्नुपर्छ।
ए, अझै पनि गर्न मिल्छ र?
किन मिल्दैन?
गर्न त मिल्छ, तर सान्दर्भिकता रहन्छ र?
होइन, रहन्छ नि। तपाईँ यहाँनिर संविधान व्याख्याका प्रश्नहरू छन्, यहाँ न्यायिक मर्यादाका कुराहरू छन्। यो एपोइन्टमेन्ट प्रोसेस त जुडिसियल्ली यदि
तर त्यो त अब नयाँ प्रधान न्यायाधीशले हेर्नु भएन नि त।
होइन, उहाँले नहेर्दा हुन्छ।
हेर्नै भएन नि उहाँ र के अरे यसमा आकर्षित भएका ती सकेसम्म ती चारैजनाले नहेर्नुहोस्।
त अड्डा अदालतको हाम्रो पद्धति के छ भने कि न्यायिक विषयवस्तुमा प्रधान न्यायाधीशले इन्स्ट्रक्सन दिन मिल्दैन। त्यो त प्रशासनको कुरोलाई उहाँले ओभरसी गर्न सक्नुहुन्छ, तर न्यायिक निर्णय गर्नका लागि त हरेक बेन्च स्वतन्त्र छ र बेन्चभित्रै पनि चारजना पाँचजना न्यायाधीशहरूमा पनि तपाईँको त्यो सिनियरले जुनियरलाई डिक्टेट गर्ने भन्ने हुँदैन। त्यो ओपिनियनहरू इन्डिपेन्डेन्ट हुन्छन्, त्यो डिसेन्टिङ भए पनि, कन्करिङ भए पनि, नभए पनि। त त्यस हुनाले यो जुन यत्रो ठुलो चार्ज यदि मुद्दा तपाईँले चल्न दिनु भएन भने सर्वोच्च अदालतले एउटा सधैँ नै इतिहासमा एउटा गम्भीर चार्ज बोकिराख्नुपर्छ कि यो जुन चुनौती दिने निवेदक थियो त्यसले सर्वोच्च अदालतमा एक्सेस टु जस्टिस पाएन भनेर। त्यो किनभने निवेदकहरू अहिले पनि छन् र यसको रेलिभेन्स अहिले पनि छ। अब के हो भने यदि हामी संवैधानिक प्रणाली हो भने यसको वैधताको निर्णय अहिले पनि हुन्छ। अब प्रधानमन्त्रीले गरेको जुनसुकै निर्णय सर्वोच्च अदालतले उल्ट्याउन पनि सक्छ, तर अदालतलाई बदनाम गर्नु हुँदैन। यो अदालतमा यदि चाहिँ यो प्रक्रियामा कुनै न्यायिक चाहिँ तपाईँको डिरेक्सन चाहिएको छ, सरकारलाई राइडर दिनुपर्ने छ या कुनै पनि पोलिसी चेन्जहरू को घोषणा गर्नुपर्ने छ भने त्यो अवसर त्यो सुनवाईमा प्राप्त हुन सक्दछ। त हामीले जुडिसियरीको बाटो त कन्स्ट्रेन्ट गर्नु हुँदैन।
सरकारलाई लागेको के हो भने अहिलेदेखि मात्रै होइन, प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै हरेक कार्यकारी अधिकारलाई न्यायपालिकाले रोकिरहेछ, अड्काइरहेछ, होइन?
हो, त्यो
त्यसैले गर्दाखेरि अहिले पनि अध्यादेशबाट आएका चारवटा निर्णय त सर्वोच्चले रोकिदियो। रोकिदिएपछि त यिनीहरू स्वेच्छाचारी छन् अथवा हिजोका ब्याग बोकेका छन् भन्ने भ्रम पर्या होला क्या सरकारलाई?
हो, त्यो हुन सक्दछ, त्यो हुन सक्दछ, तर अदालतको काम नै त्यो कानुनको शासनलाई चाहिँ इन्स्योर गर्ने हो, निर्दिष्ट गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। अब प्रधान कानुन बमोजिम गर्यो भने अदालतले न त्यो कन्स्ट्रेन्ट गर्ने, रोक्ने, अन्तरिम आदेश दिने भन्ने हुँदैन। त आजकल यसै पनि हामी कहाँ अल्पकालीन अन्तरिम आदेश भनेर चलेको छ। त्यो 2-4 दिनमा स्विफ्टली तपाईँले त्यसलाई कन्सिडर गर्नुहुन्छ, सबै प्रक्रिया पुर्याएर फुकाउने हो भने फुकाउनुहुन्छ, होइन भने त्यसलाई अलिकति पर्मानेन्स दिनुहुन्छ। तर त्यो पद्धति हामी कहाँ छ त प्रधानमन्त्रीले तयार हुनुपर्छ कि न्यायपालिका उहाँलाई रोक्नका लागि नै हो।
उहाँलाई रोक्न होइन, उहाँको स्वेच्छाचारिता रोक्न।
त्यही हो मैले भन्न खोजेको, त्यो ड्यु प्रोसेस जहाँ हुँदैन त्यहाँ रोक्ने नै हो। त न्यायिक जुन पद्धति छ त्यो पद्धति यदि सरकारसँग चाहिँ बसेर निर्णय गर्ने प्रक्रियामा गयो भने त अनि स्वतन्त्र न्यायपालिकाको जुन भर्च्युहरू छ त्यो त हामीले पाउनै सक्दैनौँ। अदालतले प्रश्न गर्छ, अदालतले गल्ती छ भने मिडियाले गर्ला, ल स्कुलहरूले गर्लान्, युनिभर्सिटीहरूले अध्ययन गर्लान्, बार एसोसिएसनले चाहिँ त्यो नजिरलाई पुनः रिकन्सिडर गराउन खोज्ला। यो पद्धतिले काम गर्छ। तर सरकारले आफ्नो दृष्टिकोण सारेर औचित्यका आधारमा अदालत गलत छ म सही छु भन्ने छुट सरकारलाई छैन। त्यो हामीलाई चाहिँ हुन सक्छ।
यसमा के देखिएको छ भने न्यायालय नै विभक्त देखिन्छ क्या। म दुई तीनवटा पछिल्ला फैसलाहरूको कुरा गर्छु। जुन दिन सपना श्रीमानको साटो डाक्टर मनोज कुमार शर्मा चाहिँ सिफारिस हुनुभयो संवैधानिक परिषदमा, त्यसको भोलिपल्टै कुमार श्रीमानको नेतृत्वमा सुकुम्बासी बस्ती अन्धाधुन्द नहटाऊ, पद्धति पालना गर, विकल्प देऊ भनेर भन्यो। तर त्यो रिट त्यति बेला परेको थिएन, कैयौँ दिन अगाडि परेको थियो। तर उहाँहरूले कति समय कुर्नुभयो भने संवैधानिक परिषदले के गर्ला भनेर, त्यसको त प्रत्यक्ष प्रभाव न्याय निरूपणमा देखियो, एउटा कार्यपालिकाको छाया। दोस्रो, विशेष गरी कर्मचारी ट्रेड युनियन र विद्यार्थी सङ्गठनको विघटन गर्ने सिलसिलामा पनि 5 जना सामान्य मध्ये 3 जना एकातिर पर्नुभयो, जो वरिष्ठ हुनुहुन्थ्यो, जो रोलक्रम मिचिएर अर्को व्यक्तिलाई गरियो, र बाँकी 2 जना चाहिँ त्यसको विपक्षीमा हुनुहुन्थ्यो, जो चाहिँ यो प्रकरणमा कहीँ पनि हुनुहुन्न थियो, उहाँहरूलाई पनि कार्यपालिकाको छाया देखियो। अनि त्यसैले यस्ता कुराले अब भोलि डाक्टर मनोज कुमार शर्माको नेतृत्वमा त्यस्तै छाया पर्ने हो कि?
होइन, त्यो त अब त यो चुनौतीहरू आइरहेको छ। आफ्नो बानीबाट, व्यवहारबाट, तौर तरिका र उपलब्धिबाट सर्वोच्च अदालत अहिलेको लिडरसिपले देखाउनुपर्छ कि हिजो एउटा दुस्वप्न थियो, त्यो अब निन्द्रा टुटेको छ र त्यो दोहोरिँदैन भन्ने। त त्यो देखाउने त असल काम गरेर देखाउनु पर्यो। त हामी कहाँ एउटा गलत त पहिलेदेखि भएकै हो कि बजारमा मोस्ट कम्पिटेन्ट मान्छे हुँदाहुँदै पनि लेस कम्पिटेन्ट मान्छेहरूलाई चाहिँ सर्वोच्च अदालत, उच्च अदालतमा राजनैतिक कारणले गर्दा, एक्सेस बलियो भएको कारणले गर्दा छनौट गरिएको, सिफारिस गरिएको हामीले देखिरहेको छ। हामीले त्यो पनि देखिरहेको छौँ कि हाम्रो जिल्ला अदालतका, उच्च अदालतका बेस्ट ब्रेनहरू चाहिँ माथि सर्न सकेका छैनन्, सर्वोच्चमा आउन सकेका छैनन्। कतिपय मान्छेहरू हामीले असाध्यै मन पराउने मान्छेहरूले पनि सर्वोच्चको अनुहार देख्न पाएनन्, यद्यपि उनीहरूसँग डिग्री थियो, क्षमता थियो, लिगेसी थियो, सबै कुरो थियो, तर यो राजनीतिमा भागबन्डा गर्दा गर्दै उनीहरू छुटेको अवस्था थियो। त्यसरी हामी देखिरहेछौँ कानुन मन्त्रालयका असाध्यै राम्रा चाहिँ सुयोग्य चाहिँ जुन कर्मचारीहरू छन् जसले कानुनमा जिन्दगी बिताए, उनीहरूका लागि पनि त्यो ढोका चाहिँ राम्रोसँग खुलेको छैन। तपाईँले देखिराख्नु भएको छ एटर्नी जेनरल आफू पो राजनैतिक नियुक्ति हो, बाँकी त सबै उनीहरू व्यावसायिक एउटा सरकारी वकिलहरू हुन्, जीवन बिताएको हुन्छ। उनीहरूको ढोका सर्वोच्चका लागि या भन्नुहोस् उच्च अदालतका लागि बडो कम खुल्दछ। त तपाईँ अन्यायपूर्ण रूपमा उनीहरूले आफ्नो करियर पर्स्यु गरेका छन्। हामी त्यो पनि युनिभर्सिटीहरू हेर्नुहोस्, यत्रो कानुन पढाउने चाहिँ प्रोफेसरहरू छन् देशभरि, त्यो योग्यतम प्रोफेसरले यदि चाहन्छ भने ऊ पनि चाहिँ सर्वोच्च अदालत या उच्च अदालतमा पुग्न सक्नुपर्छ। हाम्रो पद्धतिमा भएका मान्छेलाई लाज शरम केही पनि लाग्दैन। के लाग्छ भने चारजना नजिकका मान्छेको मुख हेरेर तपाईँ न्यायपालिकाको भविष्य निर्धारण गर्ने। अनि बेस्ट ब्रेन भनेको के हो? न्याय के हाम्रो न्याय परिषदसँग नेपालका बेस्ट लिगल ट्यालेन्टहरूको सिभी छ उनीहरूसँग, र उनीहरूले के कन्ट्रिब्युसन गरेको छ नेपालको लिगल सिस्टममा, त्यसको उनीहरूसँग चाहिँ डेटा छ? छैन भने निर्णय कसरी गर्छन्? यो त हचुवा रहेछ नि त। त्यो एकापट्टिको हाम्रो समस्या हामीले देख्दछौँ। अर्को चाहिँ के भने लयरहरूबाट लैजानुहुन्छ बार, अहिले चाहिँ प्रशस्त बारबाट पनि गइरहेछन्, तर बारको पनि राजनीतिक भागबन्डाका आधारमा गएको देखिन्छ। त जहिले पनि के देखिन्छ भने र राजनीतिक भागबन्डा त्यो रूपमा चाहिँ गरिन्छ कि राजनीतिक रूपमा सोचे पनि तपाईँले क्वालिटीलाई कम्प्रोमाइज नगर्ने अवस्था हुन सक्थ्यो नि, अनि त्यतापट्टि पनि गएको परिस्थिति छैन। अनि निश्चित रूपमा हामी एउटा त करियर जजहरूलाई डिस्करेज गरेको कारणले गर्दा हाम्रो सर्वोच्च अदालत, उच्च अदालतहरू सफर गरेका छन् एकातिर। दोस्रो, मान्छे उठाएर अदालत पुर्याउने, राजनीति गर्ने मान्छेहरू, अनि ती मान्छेहरू मार्फत अनि आफ्नो एजेन्डा अघि सार्ने प्रवृत्ति पनि अब जज सपिङ गर्नुपर्ने अवस्था या गरिएको भनेर जुन आइरहेको छ, त्यो किन आएको छ त? त यी कुराहरू धेरै ठुला इस्युहरू हुन् र हामी कहाँ गल्ती धेरै भयो। संविधानमा तपाईँ बाहिरका मान्छे ल्याउने भनेको त के हो भने तपाईँलाई चिफ जस्टिस बनाउनु छ, सर्वोच्च अदालतको जज बनाउनु छ, तर भित्रभन्दा बाहिरको मोस्ट कम्पिटेन्ट मान्छे छ, हल्लेर हिँडिरहेको छ, हामी ल्याउन सकेको छैनौँ। संविधान चेन्ज गरेर त्यो प्रावधान तयार राखिएको हो कि त्यस्ता मान्छे पनि हामी ल्याउन सक्छौँ भनेर। त्यही मान्छेलाई मात्र ल्याउने भनेको पनि होइन। के हो भने बेस्ट मान्छे जहाँ भए पनि, नेपाली सेनाको भए पनि हुन्छ, यदि कानुनी क्षमता प्रमाणित हुन्छ भने र ऊ लिगल ब्रेन उसँग छ भने उसलाई ल्याउन सक्ने अवस्था हुनु पर्यो हामी कहाँ। त्यस हुनाले यदि अहिलेको सरकारले सोध्दछ कि यो पोलिटिसाइज छ भन्यो भने त्यसलाई डिसएग्री गर्नुपर्ने कारण छैन। तर जब इन्डिभिजुअल चाहिँ एउटामा जान्छौँ अनि हामीले पद्धतिलाई अघि सार्नुपर्छ, होइन भने त हामीले त्यो मर्यादा राख्न सक्दैनौँ।
तपाईँले कति विस्तारमा यसका समस्या र यी सुधार्नुपर्ने कुरा औँल्याउनु भयो नि, त्यसैले यसलाई विश्वासको सङ्कट दिँदा के बिग्रियो त? अब सरकारले गर्न खोजेको अथवा न्याय परिषदको बहुमतले गर्न खोजेको र डाक्टर मनोज कुमार शर्माको कार्यभारमा आएको यो कार्यबोझका रूपमा ग्रहण गरे के हुन्छ त अवसरका रूपमा?
हो, उहाँले यस्तो हो त उहाँमा त्यो गर्न सक्ने एउटा त के हुन्छ भने मान्छे एकैपल्ट प्रधान न्यायाधीश भएर अनि धपक्क बल्ने होइन। यो के हो, लामो करियरमा क्षमतावान मान्छेहरू विभिन्न किसिमले क्षमता प्रदर्शन गरिरहेका हुन्छन्, देखिरहेको हुन्छ। अब उहाँले गर्न सक्ने कुराहरू जे जति छन्, अब त्यसका लागि एउटा त हामी यो एउटा के भनेदेखि जुन कलेजियल एउटा इन्भाइरोमेन्ट उहाँले क्रिएट गर्नु पर्यो, सबैको इनपुट लिनु पर्यो र अनि त्यस किसिमको चाहिँ व्यवस्था कि नेपालको प्रधान न्यायाधीशले आफैले ऐन बनाएर पनि नेपाल सरकार कहाँ जान सक्दछन् र प्रधानमन्त्रीज्यू यदि न्याय प्रशासन स्वच्छ, स्वतन्त्र र निष्पक्ष खोज्नुहुन्छ भने यो ऐन हामीलाई पारित गरिदिनु भन्न सक्नुहुन्छ। निर्वाचन आयोगले गरिरहेको छ कि छैन? महालेखाले आफ्नो कुरा राखिरहेको छ, हामी देखिरहेछौँ, मानवाधिकार आयोगले गरिरहेको छ, किन सर्वोच्च अदालतले गर्न सक्दैन? लिडरसिपको प्रब्लम त्यस्तो छ। त उहाँले चाहनुभयो भने धेरै कुरो सुधार गर्न सक्नुहुन्छ, तर फेरि आमाको कुरो मामासँग गरेर काम गर्दैन, बुझ्नुभयो त? त्यो कुरो तपाईँले आमाको कम्प्लेन मामासँग गर्यो भने मामाले पख एक दुई दिन पख, पहिले आमासँग कुरा गर्छु भनेर भनिहाल्छन्। त्यसरी हुँदैन। त्यो के हुनु पर्यो भने कि हामीसँग एउटा स्वतन्त्र इन्स्टिट्युसन बनाउनु पर्यो र त्यस्तो किसिमको संरचना बनाउनु पर्यो जहाँ अहिलेका चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा सोच्नु पर्यो। म तपाईँलाई एउटा मोस्ट घटिया चाहिँ तपाईँको एउटा इक्जाम्पल दिन्छु। जस्तै न्यायालयमा तपाईँ अहिलेकै हामी सर्वोच्च अदालतको कुरा गरौँ, कोही कमर्सियल लमा एकदम राम्रो हुनुहुन्छ, कोही संवैधानिक कानुनमा राम्रो हुनुहुन्छ, कोही प्रशासनिक कानुनमा राम्रो हुनुहुन्छ, कोही यो ल्यान्ड लमा राम्रो हुनुहुन्छ, ल्यान्ड रिफर्ममा राम्रो हुनुहुन्छ। क्षमताहरू भनेको जब 20 जना न्यायाधीश सँगसँगै छन्, तपाईँको उनीहरूको आफ्नो एउटा कम्पिटेटिभ एडभान्टेज त हुन्छ नि। अनि तपाईँले कुनै पीडित आएको छ निवेदन लिएर, उसलाई जस्टिस गर्नुपर्नेछ, उसको प्रब्लम चाहिँ हियरिङ गर्नुपर्नेछ भने त्यस्तो अवस्थामा गोला हान्नुहुन्छ त? भनौँ न, मलाई रोग लागेको छ, यो रोग लाग्यो, डाक्टर कहाँ जाँदा म गोला हालेर जाने? एक्सपर्ट त्यसरी खोजिन्छ त? गोला भनेको सबैभन्दा एउटा विवेकविहीन प्रक्रिया हो। गोला त त्यस्तो बेलामा
कसले अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, बेन्च सपिङ गर्छ भनेर समाधान झन् त्योभन्दा निकृष्ट खोजेर भयो त।
हो, निकृष्ट। तपाईँ के हो भने अब यहाँ सबै न्यायाधीश खुसी थिए, जुन दिन चाहिँ कार्की प्रतिवेदनले तपाईँ दियो कि हामी अब सबै गोला प्रथालाई इन्स्टिट्युसनलाइज गर्छौँ भनेर सिफारिस गर्यो,
20 जना मध्ये 19 जना त्यसको पक्षमा खुसी भए।
जुन दिन एकदम जो चाहिँ जब कार्यान्वयन भयो हरेक मान्छे खुसी भयो। अब मैले पनि मेरो भागमा पनि केसहरू बराबरी आउँछ या मेरो क्षमताले होइन कि अब यो खपरले केस ल्याइदिन्छ। अनि हामीले न्यायलाई यदि गोलाका आधारमा परिभाषित गऱ्यौँ भने न्याय हुन्छ त? म कन्स्टिट्युसन जीवनभरि पढेको छ मैले, केही कुरो त मैले तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ, तर मेरो कुरालाई मैले सिस्टमेटिकल्ली भन्न सक्छु र त्यो ढाँटेर छलेर होइन, मैले अथोरिटी दिएर भन्न सक्छु। त्यस्ता जजहरू हरेक विषयमा होलान्, तर न्यायाधीश लिडरसिपको रूपमा प्रधान न्यायाधीशले केसहरू त्यसलाई एसाइन गर्नु पर्यो जो सबै गिभन सब्जेक्टमा बेस्ट जज हो, जसको क्वालिफिकेसन पुग्दछ, क्षमता पुग्दछ, उसको ब्याकग्राउन्ड पुग्दछ। अनि ल यो त आर्बिट्रेसनसँग सम्बन्धित केस रहेछ, तपाईँले हेर्नुहोस् भनेर दिनु पर्यो। त्यसै गरी लिडरसिपले दिनु पर्यो, यो डिभोर्स सम्बन्धी केस छ, तपाईँले राम्ररी गर्न सक्नुहुन्छ भनेर। हामी कहाँ गोलामा जानु भनेको हामीसँग एक्सपर्टिज चाहिँदैन, मान्छे भए पुग्छ। एउटा मान्छे पठाइदिनु न भने जस्तै हो। एउटा मान्छे
त्यसको दुईटामा उदाहरण दिन्छु अरूलाई बुझ्नका लागि, तिनटै उदाहरण दिए पनि हुन्छ। हामी पत्रकारहरूको पनि संरचनाभित्र राजनैतिक बिट हेर्ने हुन्छ, प्रशासन हेर्ने हुन्छ, सरकार हेर्ने हुन्छ, अन्तर्राष्ट्रिय मामला हेर्ने हुन्छ। जति हाम्रो जनशक्ति बढी भयो त्यति त्यति मामला हेर्ने हुन्छ। त्यसैले हामी हाम्रो आफ्नो जेसँग सम्बन्धित छ हाम्रो प्राविधिक भाषामा त्यसलाई बिट भन्छौँ। एउटाको काम अर्कालाई लगाइदियो, अझ प्राविधिक खिच्ने मान्छेलाई सोध्न लगाइदियो, सोध्ने मान्छेलाई खिच्न लगाइदियो, गोला प्रथा गर्यो भने के होला भद्रगोल। दोस्रो चिकित्सक होइन, कोही स्नायु रोग विशेषज्ञ हुन्छ, कोही मुटु रोग विशेषज्ञ हुन्छ, कोही किडनीको विशेषज्ञ हुन्छ, कोही हार्ट छालाको हुन्छ। अनि गोला प्रथा गरेर एउटा बिरामी अर्का काम
हो, त्यति कुरो हाम्रो प्रधान न्यायाधीशले बुझेका छैनन्, होइन? किनभने प्रधान न्यायाधीशलाई त्यो टिम चलाउँदा सिद्धान्त विहीनताका कारणले गर्दा अब गोला प्रथा गरिदिएपछि त सिद्धान्त नभएको ठाउँमा एउटा सिद्धान्त भयो नि, हचुवा नै सही भनेर प्रयोग गरिएको छ। यो आम मान्छेले न्याय पायो कि पाएन? हामी यस्तो सर्वोच्च अदालत जसमा ब्रेन छ, जसमा ब्याकग्राउन्ड छ, एउटा एक किसिमको इनरिच्ड जुडिसियल फिलोसफी पनि छ, तर उसले चाहिँ सेलेक्सन गर्न सक्दैन न्यायाधीशहरूको, कुन केस कसलाई दिने। अब प्रधान न्यायाधीश लिडरसिप चाहिँ ओरिएन्टेड हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। उसले लिड गर्दाखेरि कसैलाई काखा र पाखा गर्नु हुँदैन या एक्सपर्टिजलाई कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरो भन्नुभयो भने त्यो मिल्दछ। तर गोलाका आधारमा जानुहुन्छ भन्यो भने त अब के अरे कानको अपरेसन गर्ने ठाउँमा नाकको डाक्टर कहाँ पुग्नु होला, आँखाको डाक्टर कहाँ पुग्नु होला?
अब बुदागत रूपमा
त त्यसैले मैले के भन्न खोजेको भने कि लिडरसिपले चेन्ज ल्याउन सक्छ, तर त्यो जुन भवसागरभन्दा अलिकति माथि उभिनु पर्यो अनि यसरी हेर्न सक्नु पर्यो कि कहाँ के मिस्टेक छ भनेर। त अहिले चाहिँ जस्तो भनौँ हाम्रो प्रधान न्यायाधीश, अब कामु प्रधान न्यायाधीशलाई चाहिँ राजनीतिक पृष्ठभूमिको भनेर बात लाग्यो। राजनीतिक पृष्ठभूमि उहाँको छ कि छैन त्यो त हामीले थाहा पाएनौँ। फोटो छापिएको थियो एउटा होइन पत्रिकामा कि यो बल्खुमा एपोइन्टमेन्ट पछि चाहिँ बल्खुमा धन्यवाद ज्ञापन गर्न जानेमा उहाँको पनि फोटो थियो भनेर लेखे, मैले त चिनिनँ।
तपाईँ र म कुराकानी गर्दा गर्दै दर्शकहरूले अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ, म त्यो तस्बिर त्यति बेला अन्नपूर्ण पोस्टमा छापिएको 2071 सालको कटिङ देखाइरहेको छु।
अब त के हो
पुनरावेदन अदालतको न्यायाधीश सिफारिस भयो भनेर एमालेको तत्कालीन पार्टी कार्यालय भूकम्प अगाडि बल्खु थियो, त्यहाँ गएर धन्यवाद दिन गएको।
तपाईँ एउटै प्रिन्सिपलको प्रयोगमा दुईजनाले दुई किसिमको रिवार्ड पाउने रहेछन् नि त, अनि न्याय गर्ने तरिका मिल्यो त भन्ने प्रश्न आयो। त हाम्रो लिडरसिपले के भन्दै त्यही पनि मैले अन्तत के भन्छु भने कि गर्न चाह्यो भने धेरै कुरो गर्न सकिन्छ।
अब बुदागत रूपमा प्रधान न्यायाधीश मनोज कुमार शर्माका अगाडि चुनौती बढी छन् कि अवसर बढी छन्?
पहिले त अहिलेको जुन विभाजित अदालत छ त्यसलाई एक ढिका बनाउनु पर्यो र कुनै पनि इन्स्टिट्युसनलाई तपाईँले एक ढिका बनाउने पहिलो सिद्धान्त भनेको जस्टिस नै हो। सबैलाई तपाईँले एउटा समानता दिनुपर्छ,
सम्मान पनि अग्रजहरूलाई,
सबैलाई सम्मान दिनुपर्छ र सबैले चाहिँ उचित एउटा अपर्च्युनिटीहरू पाउनुपर्छ, भेदभाव गर्नु हुँदैन। र खास गरी सरकार डिक्टेटोरियल बन्न सक्दछ। सरकार कुनै पनि संसारको जुनसुकै सरकारको कुण्डली पनि त्यो अवसर पाएमा अधिनायकवाद सरकारको कुण्डली हो, हरेक सरकारको। त्यो धेरै मान्छे तपाईँ के भनेदेखि अवसर दिनुभयो भने हरेक शासक चाहिँ अधिनायकवादी शासक बन्न सक्दछ। संसारको इतिहास, राजनीतिक इतिहास त्यही नै हो। त्यस हुनाले र अवसर यदि दिनुभयो भने प्रधान न्यायाधीशलाई निरन्तर रूपमा यो फैसला गर्नुहोस्, यो गराउनुहोस् भनेर इन्स्ट्रक्सन पनि आउन सक्दछ। यदि उहाँले रेजिस्ट गर्ने हो भने हाउसलाई नै एक ढिका पार्नुपर्छ। मूल मन्त्र भनेको यो के भने न्यायिक एउटा निष्पक्षता नै हो, सर्वोच्च अदालतको स्वतन्त्रता नै हो। र हिजो के भनेदेखि उहाँको शपथ ग्रहणपछि प्रधान न्यायाधीशले जे भन्नुभएको छ त्यो सैद्धान्तिक रूपमा राम्रै कुरा भन्नुभएको छ, त्यो त्यही नै हो, त्यो गलत छैन। तर के छ भनेदेखि जुन प्रक्रियाबाट जसरी उहाँ आउनुभयो रेजिस्टेन्स त हुन्छ, तर अब लिडरसिपले कसरी म्यानेज गर्ने भन्ने कुरो एकदमै ठुलो कुरो। पहिले हाउसलाई अर्डरमा राख्नु पर्यो नम्बर 1, र नम्बर 2 हामी यो 6 वर्ष भनेको असाध्यै धेरै लामो चाहिँ अवधि हो र यो अवधिमा हाम्रो देशको आज पनि समस्या भनेको न्यायमा पहुँच नै हो। नेपालमा गरिब निमुखा मान्छेले न्याय पाउने अवसर असाध्यै कम छ, किनभने न्याय महँगो छ र प्रक्रियाहरू जति छन्, मैले चाहिँ भन्छु अहिले पनि हाम्रा अड्डा अदालतहरूमा करिब करिब 1,60,000 एग्रिगेट इन एग्रिगेट त्यति केसहरू छन् हैन। त 30-35 हजार केस त सर्वोच्च अदालतमै छ। र म फेरि भन्छु कि जुन अदालतले 30,000 25,000 35,000 केस चाहिँ ह्यान्डल गर्नुपर्छ त्यो तात्विक रूपमा सर्वोच्च अदालत बन्नै सक्दैन। सर्वोच्च अदालत बन्नका लागि त उसले केसहरू सेलेक्सन गर्न पाउनु पर्यो र नेपालका लागि सर्वोच्चले निरूपण गर्नुपर्ने महत्त्वपूर्ण 50वटा केस कुन हुन् भन्दा उसले छनौट गर्न सक्नु पर्यो। हामीले सर्वोच्च अदालतलाई चाहिँ उच्च अदालतको ठाउँमा राखिदिएको छ। यो उच्च अदालतहरूलाई सर्वोच्च बनाउनु पर्यो र सर्वोच्च अदालतलाई एउटा संवैधानिक अदालतको सम्मान दिनु पर्यो र अनि यसले चाहिँ रुल अफ लको ग्यारेन्टी देशभरि गराउनु पर्यो। हामी त्यो गराउनलाई प्रधान न्यायाधीशसँग अवसर छ। 6 वर्ष भनेको लामो अवधि हो। उहाँले सरकारसँग राम्रोसँग यदि आफू तयार हुनुहुन्छ भने नेगोसिएट गर्न सक्नुहुन्छ, एउटा कुरो भयो।
अन्तिममा यसो गरौँ, हजुर तपाईँले भन्दै नै हुनुहुन्छ, यही कुरालाई मैले बुदागत रूपमै भन्नका लागि गोला प्रथादेखि लिएर संवैधानिक परिषदमा बस्ने नबस्नेदेखि लिएर बजेटको कुरा त उहिले विश्वनाथ उपाध्यायको पालादेखि निरूपण भएको रहेछ। के के विषय बुदागत रूपमा गर्नुभयो भने साँच्चीकै यो 6 वर्ष कार्यकाल चाहिँ न्यायिक इतिहासमा एउटा स्वर्णिम हुन सक्छ?
मैले त्यसरी सोचेर आएको छैन, तर अब सरसर्ती हाम्रो सधैँ औँलो भाँचेर भनेको कुरो के हो भने एउटा त नम्बर 1 मैले भनिहालेँ कि बिल्ड your team first, कि यो न्यायालयलाई विभाजन आन्तरिक रूपमा हुन नदिनुहोस्। हामी न्यायिक निर्णय सबैले स्वतन्त्र रूपमा गर्दछन्, तर अदालत एक ढिक्का देखिनु पर्यो र एउटा न्यायाधीशले अर्को न्यायाधीश विरुद्ध षड्यन्त्र गरेर हिँड्नुपर्ने अवस्था आउनु हुँदैन, पहिलो कुरो। दोस्रो, अबका न्यायिक नियुक्तिहरू जति हुन्छन् त्यो न्यायिक नियुक्तिहरू सम्पूर्ण रूपमा चाहिँ निष्पक्ष र चाहिँ क्षमतावान, प्रतिस्पर्धाशील र सबैभन्दा महत्त्वपूर्ण चरित्रवान मान्छेहरूका लागि चाहिँ इन्स्योर गर्नु पर्यो। त्यति हुने बित्तिकै अनि न्याय कुठाउमा पर्ने सम्भावनाहरू घटेर जान्छन्। त 5 वर्षमा धेरै कुरो 6 वर्षमा हुन सक्दछ। दोस्रो कुरो त्यही हो। तेस्रो, मैले एक्सेस टु जस्टिस एकदमै ठुलो, आम मान्छेका लागि अदालत कसरी चाहिँ सहज बनाउने, यसका प्रक्रियाहरू, वकिलको खर्चदेखि लिएर र न्यायका जुन एउटा उपचारहरू हुन्छन् ती चाहिँ कसरी हामी बढाउन सक्दछौँ, त्यसको दायरा, त्यो एउटा ठुलो इस्यु त्यो पनि हो। अनि अर्को चाहिँ यो एउटा मुद्दामा 100 जना वकिलले बहस गर्ने निर्लज्ज परम्परा अन्त गर्नु पर्यो, कानुन बनाउनु पर्यो, त्यसका लागि नियमावली बनाउनु पर्यो। संसारमा कुनै त्यस्तो लिगल कन्सेप्ट छैन, म तपाईँलाई भन्छु, जुन 15 मिनटमा तपाईँले राम्ररी चाहिँ व्याख्या गर्न सक्नुहुन्न। 15 मिनटमा जुनसुकै नियम, कानुन, ऐन, परम्परा या सिद्धान्तको व्याख्या गर्न सकिन्छ। यो 15 जना, 10 जना, 20 जना, 25 जना को वकालतनामा लिएर न्यायिक परिपाटीलाई हास्यास्पद बनाउने अधिकार प्रधान न्यायाधीशलाई पनि छैन, यो चाहिँ सर्वोच्च अदालतलाई पनि छैन। Cut it down to an appropriate size, त्यो हुन सक्दछ। हामी एकजना लयर, दुईजना लयर, तीनजना लयर भन्दा बढी राख्ने हो भने अनि निवेदकले चाहिँ यो अदालतको खर्च भएको समय र देशको जुन पैसा खर्च भएको हुन्छ त्यो शोधभर्ना गर्ने व्यवस्था गर्नुपर्छ। त्यो नचलेको चलन होइन, हामी कहाँ नबुझेको हो, त्यो पनि हामी एउटा गर्न सक्दछौँ। अर्को अब न्यायाधीशहरूको जुन पेसागत चाहिँ एउटा मैले अघि नै भनिसकेँ, हाम्रा क्षमतावान मान्छेहरू यो सेलेक्सनको प्रोसेसले गर्दा मैले देखेका कतिपय एकदमै राम्रा सरकारी वकिलहरू सर्वोच्चमा आउनै सकेनन्। किनभने यो ऱ्याङ्किङ कसरी छ भने यो कानुनको सचिव भनेको त के भनेदेखि यो लेभलमा पो जाने हो भन्ने छ। तपाईँ एउटा उमेर जुन संविधानले उल्लेख गरेको छ त्यो बेस लाइन पुरा गरिसकेपछि अब क्षमता पनि हेर्नुपर्छ। अनि क्षमता नै हेर्नु भएन भने त व्यक्तिका लागि न्यायालय बनाउनु भयो, त्यो बेनिफिसियरीलाई त क्षमता चाहिन्छ तपाईँको। अनि जस्टिस गर्ने भनेको असाध्यै गाह्रो काम हो र त्यसका लागि सुयोग्य मान्छे कसरी चाहिँ न्यायको नेटमा आउन सक्छन् यो रिक्रुटमेन्ट सिस्टममा, त्यो त्यतापट्टि चाहिँ न्याय परिषदले काम गर्नु पर्यो। अफकोर्स प्रधान न्यायाधीशकै लिडरसिप भएको हुनाले उहाँले गराउन सक्नुहुन्छ। र अब हाम्रो के छ भने कानुनको कार्यान्वयन नै इस्यु हो। यो दरपीठ त एउटा स्टिगमा हुन लाग्यो हो कि होइन? दरपीठ नै किन गर्ने हौ? तपाईँ यसो गरौँ, यो दरपीठको व्यवस्था एकात्मक भयो, यसलाई टिमसँग सम्बन्धित गरौँ र चाहिँ 2 दिन 3 दिन बरु समय लिने, रिभ्यू गरेर गर्ने, अलिकति त्यो थ्रेसहोल्डमै बरु न्यायिक रूपमा पनि हेरौँ होइन। तर अहिले जे भयो त्यसले चाहिँ हाम्रो न्यायालयको एउटा धेरै ठुलो कमजोरी देखियो अब कि धेरै ठुला संवैधानिक महत्त्वका केसहरू पनि दरपीठ भएर बिदा हुन सक्दा रहेछन्। अब सामान्य मान्छेका लागि न्याय त झन् कति गाह्रो होला त, यदि दरपीठलाई नै आधार बनाउने हो भने यो पनि एउटा हुन सक्दछ। अर्को हाम्रो यो जुन संविधानले जुन इलाका अदालतहरूको कुरा गरेको छ त्यसका बारेमा केही सोचिएको छैन। जुन न्यायिक समितिहरू निर्माण भए तिनीहरूको त्यो जे पर्पसका लागि बनाइयो त्योभन्दा बढीको एउटा संरचनाहरू निर्माण गरिदिएका कारणले गर्दा अनि उसले काम गर्न सकेको छैन। त्यसलाई हामीले कसरी चाहिँ एउटा संविधानको प्यारामिटरमा तर जनप्रतिनिधिका लागि चाहिने जति यो अधिकार दिएर पनि रिभाइज गर्न सक्दछौँ। त्यस्तै जिल्ला अदालतलाई अझ चाहिँ अब कसरी बलियो बनाउने, त्यसभित्रै मल्टिपल बेन्चहरू र स्पेसलाइजेसनको व्यवस्था कसरी गर्ने, त्यो त्यतापट्टि जानु पर्यो। जस्तै हामी भनौँ न बालबालिकाका लागि हामीले हाम्रो सिस्टमलाई परिमार्जन गरिसक्यौँ, तर विभिन्न क्षेत्रहरू छन् जसमा स्पेसलाइजेसन चाहिएको छ तर पाउन सकेको छैन। त अहिले जुन पुराना प्रणालीहरू थिए यो अर्धन्यायिक निकायहरूको, त्यसलाई कम्प्लिटली ओभरहल गर्नुपर्छ। किनभने हाम्रो हिजोको व्यवस्था र आजको व्यवस्था धेरै चेन्ज भइसक्यो, तर त्यो पुरानो जुन एउटा अवशेषहरू छ बाँकी नै छन्। संविधान अपग्रेड भइसक्यो तर त्यो तिनीहरूलाई गर्न सकेको छैन। त्यो पनि एउटा सोच्न सक्नुहुन्छ। त पहिले त यो व्यवस्थापन राम्रो गर्नु पर्यो। त्यो अदालतमा लाइन लागेर उभिएका मान्छेलाई खाने एक गिलास पानीको व्यवस्था हुन सकेको छैन, जाने बाथरुम पर मूल सडकसम्म गनाउँछ, अनि तपाईँ ठुला ठुला कुरा गरेर के गर्ने? पहिले त त्यो के भने हाउसकिपिङबाट सुरु गर्नु पर्यो।
गोला प्रथा त छँदैछ।
गोला प्रथा त छँदैछ, त्यो त मैले भनिहालेँ। त्यो प्रधान न्यायाधीश स्वतन्त्र र विवेकवान हुने, तर गोला प्रथा is bad. हामीले हरेक न्यायाधीशको व्यक्तिगत क्षमता न्यायका लागि प्रयोग गर्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you so much. नमस्ते।
हामीसँग हुनुहुन्थ्यो संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। नयाँ प्रधान न्यायाधीशका अवसर, चुनौती र अदालतमा गर्नुपर्ने काम र स्थापित नजिर के हुन् भन्ने विषयमा संवाद गऱ्यौँ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रंग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर। पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।